हुनुभन्दा कम्तीमा स्वरोजगार हुने, स्वरोजगार आफैले रोजगारी सिर्जना गर्ने कुरालाई अलिकति महिला दिदीबहिनीहरूलाई कम्तीमा पनि घरको आफ्नो घरको काम पनि गर्दै सँगसँगै के रोजगारी हुन्छ त, सँगसँगै के हाम्रो अलिकति आर्थिक पाटोलाई टेवा पुग्छ त भनेर गर्दा केही पढालेखा नहुने अथवा सर्वसाधारण ढङ्गले जीवन चलाउने साथीहरूको पनि त्यसमा जुन एउटा बाख्रा पालन अथवा बङ्गुर पालन, कुखुरा पालन योहरू भयो भने चाहिँ कम्तीमा आफ्नो घरको काम घरको रेखदेख गर्दै फेरि त्यो पाटोलाई पनि बलियो बनाउन सक्ने र केही आर्थिक सपोर्ट हुने। सानो नानीहरूलाई विद्यालय पठाउँदा फी तिर्न गाह्रो भएका बेला एउटा खसी बेच्यो भने पनि कम्तीमा फी तिर्न सकिन्छ। केही भएन भने दसैँ तिहारमा पनि पाहुनो पाछो आउँछ, त्यो चाहिँ ऋण काटेर ल्याएर त्यो दसैँको कर्जो टार्दाखेरि उहाँहरूको टाउकामा ऋण थोपिन्छ। तर कम्तीमा यो गर्दा दुईवटा चारवटा खसी घरमा हुन्छ, एउटा बेचो घरको समस्या टर्छ, एउटा त्यही काटेर पनि आउने पाहुना पाछा यो पालिको चाडबाड बिदा हुन्छ। त्यसो गर्दा उहाँहरूलाई ऋण पनि लाग्दैन। यी कुराहरूलाई हामीले ध्यानमा राखेर कम्तीमा पनि दिदीबहिनीहरू दाजुभाइहरूको चाहिँ एउटा सपोर्टका लागि उहाँहरूको आर्थिक उत्पादनमा सपोर्ट पुगोस्, टेवा पुगोस् भन्नका लागि चाहिँ हामीले यो मेयर पाकेट प्याकेज कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। र अघि सावित्रा म्यामले पनि भनिसक्नुभयो, हामीले सुरुमा एकचोटिको लगानी मात्रै गरेको हो, तर बाँकी हामीले जति पनि यो कार्यक्रमहरू गरेका छौँ सबै त्यो समूहहरूले नै हामीलाई दिनुभएको छ। त्यो पनि एउटा उपलब्धि हो, किनभने एउटा समूहमा हामीले त्यो बेलामा केही पैसा खर्च गरेर खरिद गरेर वितरण गऱ्यौँ, तर बाँकी वितरण गर्नका लागि जहिले पनि एउटा समूहले हामीलाई दिनुहुन्छ, अर्को समूहलाई 6 नम्बरले दिएका 2 नम्बरलाई, 1 नम्बरलाई, उता गएर चाहिँ 7 नम्बर 8 नम्बरलाई 10 नम्बरलाई हामीले बाख्रा फेरि त्यहाँ पुर्याउँछौँ। यसो हेर्दा सामान्य देखिए पनि यो कृषकहरूका लागि, ग्रामीण क्षेत्रमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि यो राम्रै सपोर्ट हुन्छ भन्ने हामीले जे उद्देश्य राखेका छौँ साँच्चै नै त्यस्तै भएको छ। गोरामुनिको 8 नम्बर वार्डको किसान भिटामा त्यहाँका महिला दिदी बहिनीहरूले आफ्नो समूहमा 1.5 करोड जति नै पैसा जम्मा गरिसक्नु भएको छ। किने भनेको त आखिरी एउटा नै हो, समूहलाई हामीले फिर्ता गर्दा 3टा दिएको छ भने 3टा पाठा फिर्ता गर्ने हो। एकपल्ट दुईवटा जन्मायो भने त दुईवटा र अर्को एउटा मिलाएर दिँदा भइहाल्छ। एउटा मात्रै जन्मायो भने पनि 3टा माउको एक एकपल्ट दिँदा त सधैँभरि आफ्नो भयो। पहिला पहिला गाउँतिर के चलन थियो भने अर्काको ल्याएर भए पनि अद्या पाल्ने चलन थियो। त्यसमा के हुन्छ भने जहिले बच्चा जन्माउँछ त्यो माउ त जहिले पनि साउकै हुन्छ, अनि त्यो जन्माएको बच्चा पनि एउटा मात्रै आफ्नो हुन्छ, एउटा चाहिँ साउकै हुन्छ। त्यस्तो खालको अवस्थामा पनि पाल्नु भएको थियो। तर अहिले त त्यस्तो यो नगरले दिएको यो pocket package, mayor pocket package कार्यक्रमको बाख्रा त त्यस्तो गर्नु पर्दैन। एकपल्ट सुरुमा एउटा फिर्ता दिने हो, किनभने अर्को समूहलाई दिनका लागि। त्यति भएपछि त सहज हुन्छ, सधैँभरि तपाईँहरूको आफ्नै हुन्छ।
ग्रामीण समुदायका महिला दिदीबहिनीहरूको आय आर्जनको पाटो, स्वरोजगारको पाटो बनोस् भनेर कुखुरा, बाख्रा र बङ्गुरमा हामीले कार्यक्रम लगेका थियौँ, ल्याइरहेका छौँ र हालसम्म पनि गरिरहेका छौँ। हाम्रो सुरुको यो 120वटा बाख्रा नगरले पहिले सुरुमा खरिद गरेको थियो। यो बिउ बाख्राको रूपमा प्रयोग हुँदै अहिले हामीले प्रत्येक साल समूह विस्तार गरेर अहिले हामीसँग 15वटा समूह हुनुहुन्छ। 15वटा समूहमा 265जना सदस्यहरू हुनुहुन्छ। ती 265जना सदस्यहरूकै 265वटै हामीले गोठ निर्माण गरेका छौँ र हामीसँग अहिले बाख्राहरू 675वटा हामीले बाख्रा चाहिँ वितरण गर्न सकेछौँ अहिलेसम्म। त्यो 120वटा बिउ पुँजीको बाख्राबाट हामीले प्रत्येक साल 90वटा बाख्राका पाठापाठी चाहिँ निःशुल्क यसरी समूहबाट लिएर आउँछौँ। यी बाख्रामा हाम्रो नगरको अहिले पैसा लागेको छैन। जति बेला 4,80,000को बाख्राका पाठा किनेका थियौँ त्यसैको चाहिँ अहिलेसम्म हामीले सातौँ वर्षमा आइपुग्दा तिनै बाख्राबाट हामीले पैँचो साटासाट गर्दै यहाँसम्म आइपुगेका छौँ। यो कार्यक्रम असाध्यै राम्रो हो र अहिलेसम्म हामीलाई समूह, हाम्रा 15वटा समूह सदस्यहरूमा करिब 1500 बाख्रा चाहिँ हामीले पायौँ भनौँ न। 1500 बाख्रा चाहिँ हाम्रो यही समूह मार्फत छन्। किनभने हामी अस्ति यही बाख्रा लिने क्रममा गएका थियौँ। सबैका गोठ गोठमा चाहिँ 10वटा, 12वटा, 15वटा बाख्रा चाहिँ हामीले पायौँ र खुसी पनि लागेको छ। यो कार्यक्रम असाध्यै राम्रो छ र यो कार्यक्रमबाट उहाँहरूले धेरै आम्दानी पनि लिइराख्नु भएको छ। 60,000देखि 3 लाखसम्म आम्दानी लिएको पनि उहाँहरूले नै हामीलाई भन्नुभएको छ।
थोरै लगानीमा कसरी महिलाहरूलाई आत्मनिर्भर र उद्यमशीलता बनाउने भन्ने हो। हेर्नु, अब यो हामीसँग बजेट थोरै हुन्छ र तपाईँहरूलाई दिएको कार्यक्रमबाट चाहिँ तपाईँहरू उद्यमी बनेर यो एउटा साटासाट हाम्रो कार्यक्रममै छ कि साटासाट गर्ने प्रक्रिया पनि हो। तर थोरै लगानीले तपाईँहरूलाई स्वरोजगार कसरी बनाउँछ, उद्यमी कसरी बनाउँछ, जो जागिर खानुहुन्न, जो घरमै बस्नुहुन्छ, जसको कुनै आय आर्जनको कुनै स्रोत छैन, उहाँ दिदी बहिनीहरूलाई चाहिँ घरै बसेर बालबच्चा स्याहारेर पनि आफ्नो रहको समयमा खाली नबस्ने गरी कसरी हुन्छ, दुई चार पैसा आफूसँगै हुने गरी, कसैसँग हात फैलाउनु नपर्ने गरी नगरपालिकाको एउटा यो कार्यक्रम छ, जुन कार्यक्रम चाहिँ मेयर साहबले भनिसक्नुभयो विगत वर्षदेखि नै लगभग 7 वर्ष भइसक्यो यो कार्यक्रम निरन्तर गएको।